नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डललाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको ब्यारिस क्यान्डल बनेको छ, सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ र भोल्युम पनि केही बढेको देख्न सकिन्छ। र यसरी यो महत्त्वपूर्ण एरियामा भोल्युम पनि बढ्नु र क्यान्डल पनि बेरिस बन्नु अप्पर रिजेक्सन सहितको, र यसले अब बजारमा कस्तो प्रभाव पार्छ, किन बजार यसरी यो एरियामा साइडवेज बसिरहेको छ भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 14.53 अङ्कले घट्न गई 2647.07 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही बायरहरू एक्टिभ हुन खोजेका थिए, तर त्यो बढाइ चाहिँ खासै टिक्न सकेन र बजार लोवर लो र लोवर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने सब इन्डेक्सहरूमा फाइनेन्स केही पोजिटिभ देखिन्छ भने अन्य सबै सब इन्डेक्सहरू घटेकै छन् अथवा रेड नै भएका छन् भने यसबाट बजारमा बायरहरू एग्रेसिभ छन् भन्ने बताउँछ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 78वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 167वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आजको बजारमा 8 अर्ब 91 करोड को टर्नओभर आएको छ, जसमा 2,36,89,071वटा किता सेयरको कारोबार भएको छ भने 76,998वटा ट्रान्जेक्सन भएका छन् र 327वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 44 खर्बभन्दा बढीको के छ त मार्केट क्यापिटलाइजेसन रहेको छ। र आज सबैभन्दा बढी कमाउनेमा एनएमआइसी, सिआरइएसटी, एमबिजिसी, जिआरडिबिएल, एनआइएमबी, D90 लगायतका कम्पनीका लगानीकर्ता छन् भने सबैभन्दा बढी गुमाउनेमा एसएपिडिबिएल, युपिसिएल, टिबिसिएल, एमएचएल, एसजिएससी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज टप टर्नओभर भने एनजिपिएल, राधी, युपिसिएल, एचआइडिसिएलपी, एसएचपिसी लगायतका कम्पनीको आइरहेको छ भने टप ट्रान्जेक्सन एनजिपिएल, युपिसिएल, निफ्रा, एचआइडिसिएल, एएचपिसी लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एनजिपिएल, एचआइडिसिएल, युपिसिएल, निफ्रा, एसएसएचएल लगायतका कम्पनीको आएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब बजार टेक्निकली के कस्तो देखिन्छ र अब हामीले कस्तो रणनीति बनाउने भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ है। अब बजार पछिल्लो समय के देखिन्छ भने हिजो पनि केही बढ्न खोज्यो, तर त्यो बढाइ चाहिँ सस्टेन हुन सकेन। पछि के भयो त बजार चाहिँ अप्पर रिजेक्सन सहितको क्यान्डल बनाएर घट्यो, सानो इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बन्यो है। र आज हेर्ने हो भने त्यसको अप्पर ब्रेक होइन डाउन ब्रेक गरेको छ। केही यो एरियामा चाहिँ अझै सेलर छन् भन्ने देखाइरहेको छ। र यो एरियामा यसरी किन सेलर एक्टिभ भइरहेका छन् भने अब गभर्नरको नियुक्ति अलिक केही अन्यलता देखाइरहेको छ। त्यसपछि अब राजनीतिक कारण पनि त्यस्तै छ, शिक्षकहरू आन्दोलनमा छन्, विभिन्न कारणले अलिकति केही छ र भित्रभित्रै केही ट्याक्सका कुराहरू पनि उठिरहेका छन्। अब सेयर बजारमा के तरिकाले ट्याक्स लगाउने भन्ने तरिकाको पनि कुरा उठिरहेको छ र समग्रमा बजार दबावमा रहेको स्पष्टै देखिन्छ है। त्यो तरिकाले हामीले बुझ्नुपर्ने देखिन्छ। र अब है भोलिको दिनमा यदि बजार यो एरियाबाट पोजिटिभ क्यान्डल बन्छ र माथि जान्छ, आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भनेपछि हामी केही पोजिटिभ हुन सक्छौँ। तर भोलि पनि घट्दै जान्छ, यो हप्ता अझै बजार घटेर जान्छ भनेपछि त्यसपछि हामीले यो तल्लो एरियालाई चाहिँ एउटा सपोर्टको तरिकाले हेर्न सक्छौँ है। र अलिकति बजार दबावमा छ भन्ने देखिरहेको छ, जुन कुरा ब्रोकरको फ्लोर सिटबाट पनि हामी बुझ्न सक्छौँ। 58 नम्बरको सेलिङ छ, 45 नम्बरको बाइङ छ, 34 नम्बरको सेलिङ छ, 42 नम्बरको बाइङ रहेको छ, 49 र 10 टप ब्रोकरको फ्लोर सिटबाट हामीले हेर्ने हो भने 1 2 त्यस गरी 3 4वटा ब्रोकरको सेलिङ, 4-5वटाको 50-50 छ भनौँ, तर पनि टप ब्रोकरहरूको सेलिङ भएको र सेलिङ प्रेसर नै बढी छ। र यो 58 नम्बर ब्रोकरले करिब करिब गएको हप्ता पुरै हप्ता उनले सेलिङ गर्यो भने यो हप्ता पनि सेलिङ नै गरिरहेछ भने यो अब टप कारोबार गर्ने ब्रोकरले नै सेलिङ गर्दा त्यसको प्रभाव पनि बजारमा परिरहेको छ है। हामी यसरी पनि बुझौँ। र अब बजारलाई हामीले विभिन्न इन्डिकेटरबाट हेर्ने हो भने अलिकति केही नेगेटिभ देखिन्छ, एडीमा डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने यो जुन मिड ब्यान्ड छ यसलाई ब्रेकआउट गर्न सकेको छैन र अब यो के छ त लोअर ब्यान्डमा आएको छ। र अब लोअर ब्यान्ड र मिड ब्यान्ड अप्पर ब्यान्ड हेर्ने हो भने एकदमै नजिक आएका छन् र यसले के देखाउँछ भने बजार चाहिँ एकदमै कन्ट्रास्ट भएको छ अथवा बजार चाहिँ एकदमै एकुमुलेट अथवा साइडवेज बसिसकेको छ। अब बजार के हुन्छ भने यदि यो एरियाबाट है, यही एरियाबाट यदि यो बुलिन्जर ब्यान्ड तल ब्रेक गरेर बजार तल घट्छ, ठुलो क्यान्डल बनेर तल आउँछ भनेपछि बजारमा एकदमै सेलरहरू हाबी हुन्छन् र बजार घट्ने गर्छ। तर यदि यो मिड ब्यान्ड भन्दा माथि गएर अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ भने बजार चाहिँ अप डाइरेक्सनमा एकदमै राम्रो जाने गर्छ। जस्तो यो एरियामा पनि त्यही सिनारियो बनेको थियो है, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यो एरियामा पनि त्यस्तै बनेको थियो भने यहाँ पनि त्यस्तै बनेको छ र समग्रमा बजार चाहिँ एकदमै कन्ट्रास्ट भएको छ भनेर हामी बुझौँ। र अब यसले चाहिँ एक्सपान्ड कतातिर गर्छ भनेर बुझ्नुपर्छ। यदि अप एक्सपान्ड गर्यो भने बजार एकदमै राम्रो हुने देखिन्छ र समग्र वित्तीय अवस्थालाई हेर्ने हो र लामो समयको साइडवेजलाई हेर्ने हो भने अब भनेको पालो भन्छ नि, त्यो तरिकाले हेर्ने हो भने के हो त बजार चाहिँ बढ्नुपर्ने चाहिँ सम्भावना हो र माथि गयो र अप्पर ब्यान्ड कम्तीमा पनि यो 2720 भन्दा माथि बजार गयो भने एकदमै राम्रो मुभ आउने देखिन्छ। त्यसैले पनि तपाईहरूले चाहिँ ध्यान दिएर हेर्नुपर्ने देखिन्छ र यदि डाउन ब्रेक भयो भने पनि राम्रै फल अलि लामै तरिकाले फल हुन्छ है। यस्तो अवस्थामा त्यो तरिकाले पनि हेर्नु होला र बुलिन्जर ब्यान्डबाट बजार चाहिँ एकदमै वाच गर्नुपर्ने एरियामा छ भनेर बुझौँ। र त्यसपछि हामी अर्को एमएसिडी इन्डिकेटरबाट हेरौँ। एमएसिडी इन्डिकेटरमा पनि अब त्यस्तो एकदमै एग्रेसिभ सेलर छन् भन्ने चाहिँ देखाइरहेको छैन, नर्मलै देखाइरहेको छ। हिस्टोग्राम हेर्ने हो भने त्यति छैन, तर अलिकति साइडवेज बसेर अब यहाँनिर हुक बनाउँछ भने जस्तो तपाईँलाई मैले यहाँनिर देखाएँ यस्तै तरिकाको हुक, जस्तो मुभ आउनुभन्दा पहिल्यै यहाँनिर जसरी हुक बनेको थियो यहाँनिर हेर्ने हो भने त्यो तरिकाको हुक बन्यो भने बजार के हुन्छ त एकदमै स्ट्रङली अगाडि बढ्छ। र अब सेल सिग्नल आइसकेको छ तर यहाँनिर हुक बन्ने सम्भावना देखाइरहेको छ, त्यस्तो स्ट्रेन देखिँदैन घटाइमा है एमएसिडीबाट। र त्यसैले नआत्तिनु नै भन्छु है मैले चाहिँ। अब पर्सनली सुझाव दिने हो भने अहिले बजारमा नआत्तिनुहोस् भन्न चाहन्छु, यो सेल गर्ने समय होइन है भने। र त्यसपछि हामी अर्को इन्डिकेटर लगाएर हेरौँ, आरएसआईबाट हेरौँ है। आरएसआईबाट हेर्ने हो भने स्ट्रेन अलिकति लुज देखाउँछ तर घटाइमा पनि त्यस्तो एग्रेसिभ स्ट्रेन छैन भन्ने देखाइरहेको छ। समग्रमा बजार के छ त साइडवेजमा रहेको देख्न सकिन्छ है। त्यसैले अहिलेका लागि वेट एन्ड सी गर्नुहोस्। कम्तीमा पनि यो एरिया यो 2700 2680 को एरिया है, 2680 भन्दा माथि जान्छ भनेपछि तपाईँहरू बाइका लागि एकदमै हेर्नुहोस्। अब तल्लो एरियातिर आउँछ भनेपछि र यो एरियालाई ब्रेकडाउन गर्छ, यो 2630 भन्दा तल जान्छ भने अलिक केही नेगेटिभ हुने देखिन्छ र यही एरियाबाट माथि जान्छ भने बजार पोजिटिभ छ है। हामीले अब एउटा स्मार्ट मनी कन्सेप्ट अनुसार पनि हेर्ने हो भने यो एउटा के छ त अब अर्डर ब्लक एरिया रहेको छ अन्तिम क्यान्डललाई लिने हो भनेपछि, र यही एरियाबाट बढ्छ भने पोजिटिभ नै छ। त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, साइडवेज छ, तर पनि अलि केयर हुनुपर्ने अवस्थामा चाहिँ बजार पुगेको विभिन्न इन्डिकेटरहरूले पनि देखाउँछ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, सरसर्ती हेरौँ है। अब ब्याङ्किङ हेर्ने हो भने अलिकति दबावमा देखिन्छ, अलिकति यो एरियालाई पनि केही डाउन गरेको छ भने अब लिक्विडिटी लिन आएको हो कि अथवा अब हामीले हेर्ने हो भने यो एरियामा अब कस्तो बिहेभ गर्छ। अब यहाँबाट मार्केट सिफ्ट दियो भने ब्याङ्किङ सेक्टरलाई हेर्न सकिन्छ। अहिले त्यस्तो एग्रेसिभ भइहाल्नुपर्ने छैन। अब लगानीका लागि हेर्नेहरूका लागि त अब जतिखेर पनि हुन्छ है। र डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा म अल्ट्रा लो क्याप नहेर्नुहोस् नै भन्छु र जुन अलि मिड क्याप हाई क्यापलाई चाहिँ लगानीको तरिकाले हेर्न सकिन्छ, तर अहिले ट्रेडको सेटअप चाहिँ बनिसकेको छैन, वेट एन्ड सी नै भने। र डेभलपमेन्ट पछि फाइनेन्स हेरौँ। आज सुरुवाती समयमा भने फाइनेन्समा केही मुभ आएको थियो, पछि अलिक केही कम भए पनि समग्रमा वेट एन्ड सी नै भने है। त्यस्तो एक दिनकै मुभले त्यो पनि अप्पर रिजेक्सन भएको छ भने त्यति आत्ति नहालौँ, एकुमुलेट हुँदैछ। र माइक्रोलाई हेरौँ, माइक्रोको अवस्था के कस्तो छ। माइक्रोलाई हेर्ने हो भने माइक्रो अलि यो एरियालाई पनि ब्रेकडाउन गरेको छ भने करिब करिब अब के छ है माइक्रोमा यहाँनिर हेर्न सकिन्छ। माइक्रो चाहिँ एउटा यो एरियामा आएको छ र एउटा ओबिटको नजिक आएको छ भने यो एरियाबाट अब मार्केट सिफ्ट दिन्छ भने पोजिटिभली लिन सकिन्छ र अझ यो एरियालाई पनि ब्रेकडाउन गर्छ भने केही तलसम्म आउने सम्भावना छ। करिब करिब एउटा की जोन नजिक चाहिँ बजार छ भनेर हामीले बुझ्नुपर्छ है माइक्रोलाई। र अहिलेका लागि वेट भने र माइक्रो पछि हाइड्रो हेरौँ। र अब हाइड्रो भयो माइक्रो भयो यिनीहरूमा के हुन्छ भने सेक्टर अलि नेगेटिभ हुँदा पनि स्टकमा कुनैमा स्टेन हुन सक्छ, त्यो तरिकाले रणनीति बनाउन सक्नुहुन्छ। र हाइड्रोलाई हेर्ने हो भने अब हाइड्रोमा भोल्युम करिब 4-5 अर्बकै आसपासतिर आएको छ। हिजो पनि त्यस्तै राम्रो भोल्युम आएको थियो भने आज पनि सेलिङ भोल्युम त्यस्तै आएको छ।
र अप्पर रिजेक्सन भएको छ, तल पनि सपोर्टको एरियामा छ भने आज सेलिङ छ। अब साइडवेज छ, एउटा एरियामा चाहिँ के गरिरहेछ त, एउटा जोन चाहिँ क्रिएट गरिरहेको छ कि भन्ने चाहिँ हाइड्रोमा देखाइरहेको छ है। अब हामीले यो एरियालाई हेरिराखौँ र यो एरियाभन्दा तल नआउन्जेलसम्म पोजिटिभ हो। र अब साइडवेज छ, वेट एन्ड सी गरौँ र अब स्टक हेरेर चाहिँ इन्ट्री गर्न सकिनेमा इन्ट्री पनि गर्न सकिन्छ। मुभ चाहिँ हाइड्रोमा चाहिँ राम्रो छ भनेर बुझौँ है। अलि स्टक हेरेर इन्ट्री पनि गर्न सकिने अवस्था छ भने गर्न सकिन्छ है। र हाइड्रो पछि हामी म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चर अलिकति अस्ति मुभ लिन खोजिरहेको थियो, समग्रमा साइडवेज छ, वेट एन्ड सी नै भने। म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ, ट्रेडिङ हेरौँ है। ट्रेडिङ अब दुईटा स्टक छ, त्यसमा पनि वेट एन्ड सी त्यो अनुसार हेर्न सक्नुहुन्छ। अब दुईटा स्टकको ट्रेन्ड कस्तो छ। र ट्रेडिङ पछि अब हाम्रो अरू के छन् भनेपछिमा इन्भेस्टमेन्ट है। इन्भेस्टमेन्टमा अलिकति यसैको दबाब पनि देखिन्छ है बजारमा। इन्भेस्टमेन्ट करिब यो एरियामा अलि सेलिङ आइरहेको छ भने अलिकति इन्भेस्टमेन्टकै दबाबले आज बजार घटेको पनि देख्न सकिन्छ र यही एरियाबाट तल आएको छ। र समग्र ट्रेन्ड हेर्ने हो भने अप ट्रेन्डमै छ, तर अलिकति केही लुज गरिरहेको हो कि ट्रेन्ड भन्ने देखाइरहेको छ है। इन्भेस्टमेन्टमा अलिक प्रोफिट बुकिङ भइरहेछ, राम्रो बढेको थियो भने केही प्रोफिट बुकिङ हुनु स्वाभाविक हो। अहिले न्यू बाइका लागि वेट एन्ड सी, स्टकको स्ट्रक्चर हेरेर तपाईँहरूले सेलको रणनीति बनाउन सक्नुहुन्छ टार्गेट अनुसार। इन्भेस्टमेन्ट पछि अदर सेक्टरलाई हेरौँ। अब अदर सेक्टर यसपालि खासै मुभ लिन सकेको जस्तो देखिँदैन। यो एरियाबाट राम्रो बढेको थियो, त्यसपछि यो एरियामा नि अलिकति बढ्यो, अहिले त्यस्तो मुभ छैन भने केही साइडवेज देखिन्छ है। भोल्युम खासै आइरहेको छैन भने साइडवेज छ, वेट एन्ड सी नै भने अदर सेक्टरमा। र अदर सेक्टर पछि हामी नन लाइफ हेरौँ है। नन लाइफको अवस्था के कस्तो छ। नन लाइफलाई हेर्ने हो भने वेट एन्ड सी। त्यसपछि होटेल्सलाई हेरौँ। होटेल्सलाई हेर्ने हो भने होटेल पनि वेट। र लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्सको के कस्तो रहेको छ त, लाइफ इन्सुरेन्स पनि वेट नै भने। यसरी समग्र सब इन्डेक्सहरूलाई हेर्ने हो भने वेट एन्ड सी देखाइरहेछ। मैले भने तपाईँहरूले नेप्सेको चाहिँ माथि ब्रेक गर्छ भने यो एरिया हेर्नुहोस्, 2680 भन्दा माथि गयो भने एकदमै पोजिटिभली लिनुहोस्। अब तल आयो भने 2630 भन्दा तल गयो भने त्यो तरिकाले रणनीति बनाउनुहोस्। अहिलेका लागि वेट एन्ड सी भनेर अब म तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टतर्फ जानेछु। ल, पहिलो कमेन्ट रहेको छ फरेन इम्प्लोइमा विदेशमा गएकाहरूको लागि भनेपछि यो के हो भने तपाईँले पहिला एप्लाई गर्नुभएको छ, उसबाट गर्नुभएको छ भने नर्मल एप्लाई नगर्दा नै बेस है, गर्नु अब पर्दैन। अब त्यति एप्लाई गरेर के काम, त्यो सबै डाटा हुन्छ है। अब यहाँ ब्याङ्किङ उसबाट लिङ्क गरे हुन्छ, त्यो थाहा भइहाल्छ है। आफ्नैबाट भन्दा अब घर परिवारकोबाट एप्लाई गर्दा भयो। एएचपिसीको टार्गेट कहाँसम्म होला सर, अलि लामो टाइम फ्रेममा भन्नुभएको छ। एएचपिसी अलिकति लङ राख्ने हो भने त होल्ड गर्न सकिन्छ है। एएचपिसीमा चाहिँ राम्रो बाइङ देखिरहेको थियो हिजो र आज चाहिँ सुरुवाती समयमा ठिकै थियो, तर पछि अन्तिमतिर चाहिँ अलि सेलिङ आएको जस्तो देखिन्छ। र हेर्ने हो भने वेट गरौँ र हिजोको क्यान्डलको यो एरियातिर अझै बाई गर्नका लागि पनि हेर्दै हुनुहुन्छ भने करिब 280 भन्दा तल 70-75 को एरियातिर बाई पनि गर्न सकिन्छ। र अब आज अप्पर रिजेक्सन सहितको सेलिङ क्यान्डल देखिएको छ भने भोलि अब हेरौँ, अहिले नै एकदमै एग्रेसिभ छैन, अलिकति किनिसक्नु भएको छ भने यो फर्स्ट टार्गेट हामी 334 सम्म राखौँ भने अलिकति हामीले अब लङ समय नै होल्ड गर्ने हो भने अलिकति वेट गर्दा नै राम्रो है। त्यो एरिया भन्दा पनि हामीले यो मुभलाई नै टार्गेट गरेर राख्ने हो भनेपछि यसका लागि हामीले करिब करिब अलि लामै राख्न सक्छौँ है। 400 भन्दा माथिको टार्गेट राखेर होल्ड गर्दा नै एकदमै राम्रो है। एएचपिसीलाई चाहिँ 400 भन्दा माथि अब 450 सम्मलाई होल्ड गर्नु नै राम्रो देखिन्छ है। बिएचएल भन्नुभएको छ। अब बिएचएलको अवस्था के कस्तो छ, बिएचएललाई हेरिहालौँ, बलेफी हाइड्रो। अब बिएचएल अहिलेलाई वेट एन्ड सी है, अब तल्लो एरियामा आएको छ र अब त्यस्तो एग्रेसिभै छैन, तर भोल्युम चाहिँ आइरहेको छ भने एकुमुलेट हुँदैछ भन्ने बुझौँ है। र युपिसिएल सेल टार्गेट भन्नुभएको छ, युपिसिएललाई वेट गरौँ है। युपिसिएलमा अब आज चाहिँ अलिकति सेलिङ देखिएको छ र अब यो एरिया है युपिसिएलले अब यसलाई चाहिँ अब बेरिस इनगल्फ पनि भन्ने गरिन्छ र लोवर पनि अलिकति केही माथि छ भने भोलि अलिकति घट्छ भने बरु तपाईँहरूले बाइका लागि पनि हेर्न सक्नुहुन्छ है। हामीले हेर्ने हो भने यो ग्याप फिल गरेको छ, अलिकति केही तल आउँछ भने बाई गर्ने, यो एरियालाई रिटेस्ट भनौँ न हामीले यो है 50को आसपासतिर पाइन्छ भने बाई पनि हेर्न सकिन्छ र 50-45को एरिया र त्यहाँबाट पोजिटिभली अगाडि बढ्यो भने राम्रै देखिन्छ, किनभने यो एरियामा बाइङ भोल्युम एग्रेसिभ छ भने सेलिङ त्यति छैन। आज भने अलिकति आएको देख्न सकिन्छ र अब पोजिटिभ हाइडो हुन्छ भने युपिसिएल अझै बढ्ने देखिन्छ र अब तपाईँ सर्ट टर्म ट्रेडिङको एउटा टार्गेट पुगिसकेको हो र अलिकति लङ टर्म टार्गेट हेरिराख्नु भएको छ, केही समय होल्ड यो जब स्विङ आउन्जेलसम्म है, त्यो तरिकाले हेर्ने हो भने अलिकति माथि नै जाने देखिन्छ है। करिब करिब 400लाई क्रस गर्ने 450 460सम्म चाहिँ टार्गेट देख्न सकिन्छ है। इजी टार्गेट छ त्यो भनेको र एक लेभलको चाहिँ फर्स्ट टार्गेट चाहिँ भेटिसकेको हो है, त्यो तरिकाले पनि लिनु होला। र युपिसिएल पछि अब हाम्रो अर्को स्टक एएचपिसी न्यू बाई एनालाइसिस भन्नुभएको छ। न्यू बाई अलिकति तल आउँदा है, मैले अघि पनि भने फर्स्ट कमेन्ट भन्नुभएको छ। र युएमआरएच भन्नुभएको छ, युएमआरएचलाई हेरौँ है। युएमआरएच को अवस्था के छ? युनाइटेड इदिमर्दी युएमआरएच अब यो एरियामा करिब करिब सपोर्टको आसपासतिर छ है तपाईँको, तर माथिबाट अलिकति डिस्ट्रिब्युट भएर यो एरियामा आएको जस्तो देखिन्छ। र यो अब एउटा की जोनमा छ भनौँ, हेर्ने हो भने करिब करिब 570को आसपास भने 570लाई पनि ब्रेकडाउन गरेर तल आउँछ। यो एरियालाई ब्रेकडाउन 560 65 भन्दा तल जान्छ भनेपछि अलिकति केही नेगेटिभ होला। यो एरियामा केही साइडवेज भएर बढ्न सक्ने सम्भावना पनि छ। अन्त तल्लो एरियादेखि एकदमै राम्रो बढ्यो भने माथिबाट अलिकति डिस्ट्रिब्युट हुँदै बिस्तारै डिस्ट्रिब्युट भएको छ भने यसमा चाहिँ स्मार्ट मनीले केही डिस्ट्रिब्युट चाहिँ गरिरहेको देखिन्छ है, माथिल्लो एरियाबाट गरेको देखिन्छ भने अब यो एरियाबाट केही बढ्न थाल्यो, मार्केटले सिफ्ट दियो भने मात्रै हेर्ने हो, नत्र अहिलेका लागि वेट एन्ड सी है। अब न्यू बाईका लागि चाहिँ बाई नगर्नुहोस् नै भन्छु। अब टार्गेटका लागि हेर्ने हो भने फर्स्ट टार्गेट अब अलिकति तलै छ, 640-50 हेर्न सक्नुहुन्छ भने त्यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि हामीले यो एरिया 700को आसपास हेर्न सक्छौँ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।